नमस्कार, समसामयिक जीके प्रश्न उत्तरमा यहाँहरूलाई स्वागत छ। यदि हामीले प्रस्तुत गरेको भिडियो यहाँहरूलाई राम्रो लाग्छ भने लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुन्छ। लोकसेवा आयोगको चौथो सम्मेलन कहाँ सम्पन्न भयो? लोकसेवा आयोगको चौथो सम्मेलन कहाँ सम्पन्न भयो भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए सौरा चितवनमा, बी वीरेन्द्रनगर सुर्खेतमा, सीमा रहेको छ राजपुर बर्दियामा र डीमा रहेको छ श्रीनगर सल्यानमा। साथीहरू, तपाईँको सही उत्तर हुन्छ अप्सन बी वीरेन्द्रनगर सुर्खेतमा। यसैगरी अर्को प्रश्नमा रहेको छ 29औं वन्यजन्तु सप्ताह 2081 कहाँ भएको थियो? तपाईँको अप्सनमा यस प्रकार रहेको छ अप्सन ए सगरमाथा राष्ट्रिय निकुञ्ज, बी ढोरपाटन, सी चितवनको सौरामा, डीमा रहेको छ बर्दिया राष्ट्रिय निकुञ्जमा। यसको सही उत्तरमा रहेको छ अप्सन सी चितवनको सौरामा। सन् 2028 को ग्रीष्मकालीन ओलम्पिक कहाँ हुने भएको छ? सन् 2028 मा हुने ग्रीष्मकालीन ओलम्पिक कहाँ हुने भएको छ भनिएको छ। साथीहरू, तपाईँको सही उत्तरमा रहेको छ संयुक्त राज्य अमेरिकाको लस एन्जलस सहरमा। सन् 2025 को ओस्कार अवार्डका लागि नेपालबाट छनौट भएको चलचित्र कुन हो? सन् 2024 को ओस्कार अवार्डका लागि नेपालबाट छनौट भएको नेपाली चलचित्र कुन हो भनिएको छ। तपाईँको सही उत्तर हुन्छ साम्बाला। यसैगरी अर्को प्रश्नमा हेरौँ। चलचित्रको क्षेत्रमा नोबेल पुरस्कारको रूपमा मानिने प्रसिद्ध ओस्कार अवार्ड पहिलोपटक कहिले प्रदान गरिएको थियो? चलचित्रको क्षेत्रमा नोबेल पुरस्कारको रूपमा मानिने प्रसिद्ध ओस्कार अवार्ड पहिलोपटक कहिले प्रदान गरिएको थियो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ सन् 1929मा। लैङ्गिक हिंसा विरुद्धको अन्तर्राष्ट्रिय दिवस कहिले मनाइन्छ? लैङ्गिक हिंसा विरुद्धको अन्तर्राष्ट्रिय दिवस कहिले मनाइन्छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ प्रत्येक नोभेम्बर 25 तारिकको। बीबीसी 100 प्रतिभावान महिलाको सूची 2024मा पर्ने नेपाली महिला को हुन्? बीबीसी 100 प्रतिभावान महिलाको सूची 2024मा पर्ने नेपाली महिला को हुन् भनिएको छ। साथीहरू, तपाईँको सही उत्तरमा रहेको छ सिलसिला आचार्य। यसैगरी अर्को प्रश्नमा हेरौँ। नेपाल सरकारले कृषिमा लगानी दशकका रूपमा घोषणा गरेको अवधि कुन हो? सरकारले कृषिमा लगानी दशकका रूपमा घोषणा गरेको अवधि कुन हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ विक्रमसम्म 2081 देखि विक्रमसम्म 2091सम्म। सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2081 अनुसार कुल 44वटा संस्थानमध्ये नाफामा रहेका संस्थानहरू कतिवटा रहेका छन्? सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा गर्दा 2081 अनुसार कुल 44वटा संस्थानमध्ये नाफामा रहेका संस्थानहरू कतिवटा रहेका छन् भनिएको छ। साथीहरू, तपाईँको सही उत्तरमा रहेको छ नाफामा रहेको संस्थानहरू रहेको छ 26वटा र यसैगरी घाटामा रहेको संस्थान रहेका छन् 15वटा। अगाडि हेरौँ। गजलकार प्रकट पङ्गेनीको निधन कहिले भएको? गजलकार प्रकट पङ्गेनीको निधन कहिले भएको भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ विक्रमसम्म 2081 वैशाख 4 गते। हाल नेपालको बेरोजगारी दर कति पुगेको छ भनिएको छ। तपाईँको अप्सनमा यस प्रकार रहेको छ। अप्सन ए 12.40%, बी 10.40%, सीमा रहेको छ 11.40% र डीमा रहेको छ 9.40%। साथीहरू, तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी 11.40%। पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधन कहिले भएको? पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधन कहिले भएको भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ विक्रमसम्म 2081 मङ्सिर 2 गते। सार्कमा सबैभन्दा कम खुसी देश अफगानिस्तान हो भने सबैभन्दा खुसी देश कुन हो? सार्कमा सबैभन्दा कम खुसी देश अफगानिस्तान हो भने सबैभन्दा खुसी देश कुन हो भनिएको छ। तपाईँको अप्सनमा रहेको छ option A Nepal, B Bangladesh, C Bhutan र डीमा रहेको छ भारत। साथीहरू, तपाईँहरूले अनुमान लगाइसक्नु होला। यसको सही उत्तरमा रहेको छ अप्सन ए नेपाल। विद्युतीकरण तथ्याङ्क 2081 अनुसार कुल जनसङ्ख्याको कति प्रतिशत जनसङ्ख्यामा विद्युत पहुँच पुगेको छ भनिएको छ। विद्युतीकरण तथ्याङ्क 2081 को अनुसार कुल जनसङ्ख्याको कति प्रतिशत जनसङ्ख्यामा विद्युत पहुँच पुगेको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ 99%। राष्ट्रिय परिचय पत्र वितरण कार्यक्रमको सुरुवात पाँचथर जिल्लाबाट भएको भने कृषि परिचय पत्र वितरण कार्यक्रमको सुरुवात कुन जिल्लाबाट भएको हो भनिएको छ। साथीहरू, तपाईँको सही उत्तरमा रहेको छ बागलुङबाट। नेपालको उत्तर दक्षिण अधिकतम चौडाइ 141 किलोमिटर रहेको छ भने न्यूनतम चौडाइ कति छ? नेपालको उत्तर दक्षिण अधिकतम चौडाइ 141 किलोमिटर रहेको छ भने न्यूनतम चौडाइ कति छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ 145 किलोमिटर। नेक्स्ट प्रश्नमा हेरौँ। फिफाले सन् 2034 को विश्वकप फुटबल प्रतियोगिता कहाँ आयोजना गर्ने निर्णय गरेको छ? फिफाले सन् 2034 को विश्वकप फुटबल प्रतियोगिता कहाँ आयोजना गर्ने निर्णय गरेको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ साउदी अरबमा। सन् 2026 को विश्वकप स्पेन, पोर्चुगल र मोरक्कोमा हुने भएको छ। यसैगरी सन् 2030 को अमेरिका, मेक्सिको र क्यानाडामा। विक्रम सम्वत 2081 मङ्सिर 12 गते प्रदान गरिएको राष्ट्रिय चलचित्र अवार्ड 2080 कुन हो? विक्रम सम्वत 2081 मङ्सिर 12 गते प्रदान गरिएको राष्ट्रिय चलचित्र अवार्ड 2080 कुन हो? तपाईँको सही उत्तरमा रहेको छ बुलाकी। अन्तर्राष्ट्रिय फौजदारी अदालत आइसिसीले इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहु विरुद्ध पक्राउ पुर्जी कहिले जारी गरेको हो? तपाईँको सही उत्तरमा रहेको छ सन् 2024 नोभेम्बर 21 को। उनलाई युद्ध र मानवता विरुद्धको अपराध आरोपमा पक्राउ पुर्जी जारी गरेको। आइसिसीले नेतान्याहु, पूर्व रक्षा मन्त्री योव गालान्ट र हमास समूहका नेता मोहम्मद डेफ विरुद्ध पनि पक्राउ पुर्जी जारी गरेको। प्रश्न नम्बर 20 मा हेरौँ। प्रधानमन्त्री रोजगार कार्यक्रम कुन आर्थिक वर्षदेखि सुरु भएको? प्रधानमन्त्री रोजगार कार्यक्रम कुन आर्थिक वर्षदेखि सुरु भएको भनेको छ। तपाईँको सही उत्तरमा रहेको छ आर्थिक वर्ष 2075/76बाट। विश्वको सबैभन्दा पुरानो देश कुन हो? विश्वको सबैभन्दा पुरानो देश कुन हो भनेको छ। यसको सही उत्तरमा रहेको छ इजिप्ट। कुडर रिचर्डसन विधिको प्रयोग गरेर के पत्ता लगाउन सकिन्छ भनेको छ। यसको सही उत्तरमा रहेको छ विश्वसनीयता। नेक्स्ट प्रश्नमा हेरौँ। इन्टरनेट चल्नको लागि कम्तीमा कति एमबी ऱ्याम भएको मोबाइल फोन चाहिन्छ? इन्टरनेट चल्नको लागि कम्तीमा कति एमबी ऱ्याम भएको मोबाइल फोन चाहिन्छ भनेको छ। तपाईँको अप्सनमा रहेको छ option A 32 MB, B 64 MB, C 128 MB र डीमा रहेको छ 256 एमबी। यसको सही उत्तर छनौट गरौँ। यसको सही उत्तर हुन्छ अप्सन ए 32 एमबी। नेपालमा स्थापना भएको संयुक्त राष्ट्रसङ्घको पहिलो कार्यालय कुन हो? नेपालमा स्थापना भएको संयुक्त राष्ट्रसङ्घको पहिलो कार्यालय कुन हो भनेको छ। तपाईँको सही उत्तर हुन्छ विश्व खाद्य सङ्घ। हामीले प्रस्तुत गरेको समसामयिक जीके क्वेसन एन्सर भिडियो यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। धन्यवाद।